साँझ 7 बजेको फिकल सेरफेरमा तपाईलाई हार्दिक स्वागत छ। म राजकुमार। खबरक्रम सुरु गरौं यस प्रसारणको मुख्य मुख्य समाचार शीर्षकबाट। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये 5 जनाको परिवारले शव बुझे। नेपाल राष्ट्र बैंकद्वारा चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। नेकपा माओवादी केन्द्र कोशी प्रदेश सरकारबाट बाहिरियो, समर्थन भने कायमै। इलामको सूर्योदय नगरपालिका स्वास्थ्य संस्थामा नियमित तथ्याङ्क गुणस्तर मापन गर्दै। र इलामको रोङ गाउँपालिकाले सुरु गरेको सामुदायिक विद्यालयमा बाल बचत खातामा 8 महिनाको अवधिमा 19 लाख बढी रकम जम्मा। अब सुन्नुहोस् पूरा समाचार। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये हालसम्म 5 शव परिवारले बुझेका छन्। त्रिवी शिक्षण अस्पताल परिसरबाट 5 शव परिवारले बुझेका हुन्। उद्धव पुरी, अश्विन निरौला, श्याम बिन्दुकार, राजाराम आचार्य र को पाइलट सुशान्त कटवालको परिवारले शव बुझेका छन्। 2 शव परिवारले भोलि बिहान बुझ्ने गरी प्रक्रिया पूरा गरेको छ। केही परिवारले भने माग पूरा नहुँदासम्म शव नबुझ्ने बताएका छन्। बीमा क्षतिपूर्ति लगायतका विषयमा सरकार र विमान कम्पनीले प्रश्न पारेपछि मात्र शव बुझ्ने उनीहरूको अडान रहेको छ। सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाएका छन्। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर महाप्रसाद अधिकारीले चालु आर्थिक वर्ष 81-82 को मौद्रिक नीति सार्वजनिक गर्नुभएको हो। राष्ट्र बैंकले गत आर्थिक वर्षको तुलनामा लचिलो मौद्रिक नीति ल्याएको छ। निजी क्षेत्रमा जाने कर्जा 12% वृद्धि गर्ने लक्ष्य मौद्रिक नीतिले लिएको छ। शेयर धितोमा लचकता अपनाएको छ। बैंक तथा वित्तीय संस्थाहरूबाट शेयर धितो कर्जामा सस्ता ऋण दिने अधिकतम 20 करोडको बीमा खारेज भएको छ। व्यक्तिगत कर्जामा रहेको 15 करोडको बीमा भने यथावत रहेको छ। नेपाल राष्ट्र बैंकले रोजगारीमा जाने श्रमिकलाई बिना धितो ऋण दिने बताइएको छ। मौद्रिक वैदेशिक रोजगारीमा जानलाई बिना धितो ऋण दिने बताएको छ। मौद्रिक नीतिमा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिको बैंक खातामा रेमिट्यान्स पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराउने व्यवस्था गरिएको छ। गभर्नर महाप्रसाद अधिकारीले आर्थिक वर्ष 81-82 को बजेट वक्तव्य उल्लेख भए अनुसार राष्ट्र बैंकले सो व्यवस्था गरेको जानकारी दिनुभएको छ। लघुवित्त संस्थाहरूले कर्जामा लिने ब्याजदरमा पनि परिवर्तन हुने भएको छ। ब्याजदर तथा सेवा शुल्क सम्बन्धी नियामकीय व्यवस्थामा समसामयिक पुनरावलोकन गरिने व्यवस्था गरेको। अहिले लघुवित्तहरूको ब्याजदर अधिकतम 15% रहेको छ। मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले लघुवित्त सम्बन्धी यस्तो व्यवस्था सार्वजनिक गरे पनि घटाउने वा बढाउने भन्ने बारे उल्लेख गर्नुभएको छैन। मौद्रिक नीतिले लघुवित्त शाखाहरू बीचको मर्जर तथा प्राप्तिलाई प्रोत्साहित गरिने नीतिगत व्यवस्था ल्याइएको छ। मौद्रिक नीतिले लघुवित्तका ग्राहक हित संरक्षण गर्न भन्दै अन्तर्राष्ट्रिय असल अभ्यासलाई आधार मानेर आवश्यक नियामकीय व्यवस्था मिलाएको छ। चालु आर्थिक वर्ष 81-82 को मौद्रिक नीतिमा निर्माण व्यवसायहरूमा देखिएको शिथिलता अन्त्य हुने गरी व्यवस्था गरेको छ। मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकका गभर्नर अधिकारीले निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनाको लागि नीतिगत व्यवस्था गरेको बताउनु भएको छ। सार्वजनिक गरिएको मौद्रिक नीति अनुसार निर्माण व्यवसायहरूलाई प्रभाव भएको कर्जाको सामुवा ब्याज तिर्ने अवधि 81 मङ्सिर मसान्तसम्म थप गरेको छ। यस्तै निर्माण व्यवसायलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा समावेश गर्न नगर्ने समेत व्यवस्था लिएको छ। निर्माण व्यवसायको लागि लिने बैंकिङ सुविधा तथा कर्जाहरूमध्ये वासलत बाहिरका सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने मौद्रिक नीतिमा उल्लेख गरेको छ। निर्माण व्यवसायीहरूको जमानत दाबी भई सृजना भएको कर्जामा आर्थिक वर्ष 81-82 को लागि ऋण सृजना भएको मितिबाट अन्य कर्जा सरह वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था कायम गर्ने पनि मौद्रिक नीतिमा उल्लेख गरिएको छ। कृतिपुर नगरपालिकाका प्रमुख राजकुमार नकर्मीको निधन भएको छ। निधनको शोकमा काठमाडौँ उपत्यकाका सबै नगरपालिकाहरूले सार्वजनिक बिदा दिने भएका छन्। काठमाडौँ उपत्यकाका मेयर्स फोरमले एक विज्ञप्ति जारी गर्दै कृतिपुरका मेयर नकर्मीको निधनमा आइतबार उपत्यकाका सबै पालिकाहरूमा सार्वजनिक बिदा दिने निर्णय भएको हो। मेयर्स फोरमको अध्यक्ष समेत रहेका ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले जारी गरेको विज्ञप्तिमा सो कुरा उल्लेख गरेको छ। उहाँको मृगौलामा समस्या भएको र उहाँलाई आइसियुमा भर्ना गरिएका अवस्थामा निधन भएको हो। गठबन्धन फेरिएको लामो समयपछि नेकपा एकीकृत नेकपा माओवादी केन्द्र कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। सरकारमा सहभागी मन्त्रीले राजीनामा दिएपछि कोशी प्रदेश सरकारबाट माओवादी बाहिरिएको हो। प्रदेश सरकारबाट माओवादी केन्द्रका 3 जना मन्त्री र 1 जना राज्य मन्त्री थिए। 17 असारमा केन्द्रमा सत्ता समीकरण परिवर्तन भए पनि प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरिएको थिएन। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफूलाई अप्ठ्यारो भएको बताएपछि राजीनामा बुझाइएको हो। माओवादीबाट प्रदेशमा गणेश सुप्रेती भौतिक पूर्वाधार, राजेन्द्र कार्की स्वास्थ्य, नारायण बुर्जा मगर पर्यटन वन तथा वातावरण मन्त्री र वन्दना झागड वन पर्यटन तथा वातावरण राज्य मन्त्री रहनुभएको थियो। माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले माओवादीले बनाएको मुख्यमन्त्री हिक्मत कुमार कार्कीले चाहेसम्म सरकारमा बसेको बताउनु भएको छ। सरकार छाड्नअघि पत्रकार सम्मेलन गर्दै उहाँले मुख्यमन्त्रीले सहमतिको सरकार बनाउन चाहेको कारण केन्द्रमा समीकरण फेरे पनि प्रदेशमा बसेको बताउनुभयो। मुख्यमन्त्रीले सहमति सरकार बनाउन नसक्ने बताएपछि सरकार छोडेको उहाँको भनाइरहेको छ। समर्थन फिर्ताको विषयमा भने संसद सुरु भएपछि निर्णय गर्ने उल्लेख गर्नुभयो। सरकार छाडे पनि प्रतिपक्षमा बसेर जनताको आवाज बोल्ने उहाँको भनाइरहेको छ। यद्यपि अहिलेसम्म माओवादीले सरकार छाडे पनि समर्थन भने कायम राखेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापा र पार्टीका विभिन्न जिल्लाका कार्य समितिका पूर्व सभापतिहरूबीच छलफल भएको छ। काठमाडौँमा उपलब्ध कांग्रेस पूर्व सभापतिहरूसँगको कमलादी स्थित एक होटलमा महामन्त्री थापाले छलफल गर्नुभएको छ। करिब 20 जिल्लाका पूर्व सभापतिहरू सहभागी रहेको नेता जगदीश नरसिंह केसीले जानकारी दिनुभयो। तीमध्ये 12 जनाले संघीय र प्रदेश सरकार गठन, समसामयिक राजनीतिक घटनाक्रम र पार्टीको आन्तरिक विषयमा धारणा राखेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मौद्रिक नीतिले समर्थन र स्वागत पाएको उल्लेख गर्दै अब गतिका साथ काम गर्ने बताउनु भएको छ। राष्ट्रिय योजना आयोगको पदाधिकारीहरूको शपथपछि सम्बोधन गर्दै उहाँले मौद्रिक नीतिमा समर्थन मिल्नु सकारात्मक भएको बताउनुभयो। यो समर्थन मिल्नु राम्रो कुरा हो। हामी अब गतिका साथ काम गरेर सबै नेपालीको क्षमता वृद्धि गर्नुपर्नेछ, प्रधानमन्त्री ओलीले भन्नुभयो। उहाँले नवनियुक्तहरूलाई बधाई र शुभकामना दिँदै आफ्नो कार्यकालमा देशको समग्र विकासको योजना कार्यान्वयनमा नमूनायोग्य बन्नुपर्ने बताउनुभयो। मुलुकको मनोबल कमजोर भएको बेला 16औं आवधिक योजना बनेकाले समृद्ध नेपालका हाम्रा नीति योजना र गन्तव्यलाई बहुपक्षीय योजनासँग तालमेल गरेर जानुपर्ने बताउनुभयो। उत्पादन वृद्धि र मानवीय एवं भौतिक विकासलाई एकैसाथ अगाडि बढाउनु पर्ने, तपाईहरूको समन्वयात्मक रूपमा काम गर्नुहोला, उहाँले भन्नुभयो। मौसमजन्य विपदमा परी अपराह्नसम्म मुलुकभर 139 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2, कोशीमा 22, मधेसमा 6, बागमतीमा 29, गण्डकीमा 38, लुम्बिनीमा 24, कर्णालीमा 8 र सुदूरपश्चिम प्रदेशमा 10 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी समाचार कक्षले जनाएको छ। बाढी पहिरोमा परी कोशी र बागमती प्रदेशका 2-2 तथा गण्डकीका र कर्णाली प्रदेशका 1-1 जना गरी 6 जना बेपत्ता भएका छन्। बेपत्ताहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ। विपदमा परी 156 जना घाइते भएका छन्। बाढीका कारण जम्मा 184 जना डुबानमा 84 घर डुबानमा परेका छन् भने 268 घर र 86 गोठ र 43 पुल, 2 विद्यालय र 2 सरकारी कार्यालयमा क्षति पुगेको छ। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा जोखिम मोलेर विमान चालक मनिषरत्न साक्यलाई सकुशल उद्धार गरेको भन्दै प्रहरी प्रधान कार्यालयले डीएसपी द्वय सुखदेव खनाल र टेकबहादुर राउत सहित 6 जनालाई प्रहरी अभिलेखमा जनिने गरी पुरस्कृत गरेको छ। प्रहरी अभिलेखमा जनिने भनेको बढुवा लगायतमा उहाँहरूलाई टेवा पुग्ने बताइएको छ। डीएसपी द्वयलाई जनही 2200 रुपैयाँ र 4 जना जवानलाई जनही 2000 नगदसहित सम्मान गरिएको हो। डीएसपी खनाल र राउत सहितको प्रहरी जवानहरू श्रीराम परियार, कर्ण सिंह चौसिर, भीमप्रसाद गौतम र कृष्ण जोशीलाई प्रहरी प्रधान कार्यालयले पुरस्कृत गरेको। उनीहरू सबै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षामा तैनात थिए।
इलामको सूर्योदय नगरपालिका स्वास्थ्य संस्थामा नियमित तथ्याङ्क गुणस्तर मापन गर्न थालिएको छ। नगरका 14 वटा वडाका स्वास्थ्य संस्थामा स्वास्थ्यका सूचक सुधारका लागि नियमित तथ्याङ्क गुणस्तर मापन गर्न थालिएको हो। स्वास्थ्य संस्थाले नियमित रूपमा काम गर्न काम र तिनको रेकर्ड सहित छ छैन, स्वास्थ्य संस्थाले पालिकालाई गर्ने रिपोर्टिङ सहित छ छैन जस्ता विषय नियमित तथ्याङ्क गुणस्तर मापनका क्रममा हेर्ने गरिएको सूर्योदय नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख विपुल अधिकारीले बताउनुभयो। नियमित तथ्याङ्क गुणस्तर मापन गर्दा स्वास्थ्य संस्थाले खोप कार्यक्रम नियमित गरे नगरेको, सुरक्षित मातृत्व प्राप्तकारी भए नभएको, प्रजनन अधिकार सम्बन्धी स्वास्थ्य अवस्था काम आदिका बारेमा स्वास्थ्य संस्थाले कुन कुन रूपमा काम गरेका छन् र सुधार गर्नुपर्ने के के छ भन्ने विषयमा सुझाव दिने गरिएको बताइएको छ। इलामको रोङ गाउँपालिकाले सामुदायिक विद्यालयमा सञ्चालनमा ल्याएको बाल बचत खातामा 8 महिनाको अवधिमा 19 लाख भन्दा बढी रकम जम्मा भएको छ। गाउँपालिकाले कार्यविधि बनाएर 2080 साल मङ्सिर 1 गतेदेखि पालिकाभित्रका सामुदायिक विद्यालयमा भर्ना भएका विद्यार्थीको बचत दैनिक 1 रुपियाँ बचत थालिएको छ। 2081 असार मसान्तसम्म विद्यार्थी प्रति विद्यार्थी 1 रुपियाँको दरले जम्मा 19,06,488 रुपियाँ बैंकमा जम्मा भएको अध्यक्षसँग विद्यार्थी विद्यालयमा आधारित उद्यमशीलता कार्यविधि 2080 बनाएर गाउँपालिकाले 2080 साल असोज 25 गते कार्यपालिकाबाट स्वीकृत गरी लागू गरेको थियो। गाउँपालिकाले सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीको दैनिक बचत गर्न प्राइम कमर्सियल बैंकसँग दोहोरो सम्झौता गरी 1869 जना विद्यार्थीको खाता खोलिएको गाउँपालिका अध्यक्ष मणिकुमार स्याङ्बो सुवासले जानकारी दिनुभएको छ। कृषि उत्पादनको बजारीकरण गर्न उपयुक्त पूर्वाधार निर्माण भएपछि इलाम सदरमुकाममा नियमित रूपमा कृषि उपज र तरकारी खरिद बिक्री गर्न सहज भएको छ। व्यवस्थित कृषि बजार सञ्चालन भएपछि ग्रामीण क्षेत्रमा आफ्नो उत्पादन बिक्रीका लागि बजार पुग्ने किसानले खुल्ला आकाशमा खरिद बिक्री गर्नुपर्ने बाध्यता हटेको छ। सदरमुकामको अस्पताल छेउमा कृषि बजार पूर्वाधार निर्माण गरिएको छ। तरकारी तथा पशु बेचबिखनका लागि 2 करोड रुपियाँ लागतमा व्यवस्थित पूर्वाधार निर्माण गरिएको हो। यिनै प्रसंगका साथ हामी सेरोफेरोको अन्त्यमा आइसकेका छौँ। बिदा लिन अघि यस प्रसारणको मुख्य समाचार शीर्षक पुनः एकपटक। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये 5 जनाको परिवारले शव बुझे। नेपाल राष्ट्र बैंकद्वारा चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। नेकपा माओवादी केन्द्र कोशी प्रदेश सरकारबाट बाहिरियो, समर्थन कायमै। इलामको सूर्योदय नगरपालिका स्वास्थ्य संस्थामा नियमित तथ्याङ्क गुणस्तर मापन सुरु गर्दै। र इलामको रोङ गाउँपालिकाले सुरु गरेको बाल बचत खाताबाट 8 महिनाको अवधिमा 19,06,000 बढी रकम संकलन। हवस् त यिनै प्रसंगको साथ हामी सेरोफेरोको अन्त्यमा आइसकेका छौँ। सुनेर साथ दिने तपाईँ र प्राविधिक साथी आविष्कारजीलाई धन्यवाद भन्दै म राजकुमार बिदा हुन्छु। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।